आज म तपाईहरुलाई पोलाइट बट थर्स्टी, नम्र तर तिर्खाएको भनेर भन्ने निबन्धको बारेमा चाहिँ म तपाईहरुलाई नेपालीमा यसको सारांश बताउनेछु। पोलाइट बट थर्स्टी चाहिँ यापिङ ट्याङले लेखेका हुन्। निबन्धमा चीनमा जन्मेको र अमेरिकामा दुई भाषाका शिक्षक यापिङ ट्याङले आफू अमेरिका सरेर जाँदा अनुभव गरेका सांस्कृतिक धक्काबारे छलफल गरेका छन्। यो निबन्ध म्याटसोल करेन्ट्सको 1996को सङ्ग्रहमा सुरुमा छापिएको थियो, जुन अङ्ग्रेजी दोस्रो भाषाको रूपमा पढाउने शिक्षकहरूका लागि एक प्रकाशन थियो। 1979देखि गणतन्त्र चीनका नागरिक र संयुक्त राज्यबीच स्थापित कूटनीतिक सम्बन्ध सुरु भएको वर्ष हजारौं चिनिया विद्यार्थीहरू यस देशमा उच्च शिक्षा अथवा अनुसन्धान कार्यका लागि आए। उत्साह र साहसले भरपूर उनीहरू अमेरिकामा आफ्नो नयाँ जीवन सुरु गरे। जे भए पनि यहाँ आएपछि ती विद्यार्थीहरूले आफूलाई अपारिवारिक वातावरण पाए। उनीहरू सुरुका 1-2 वर्षसम्म खुल्ला अथवा फितलो महसुस गर्छन्। यस्ता नयाँ आउनेहरूको जीवन सजिलो हुँदैन। जब मानिसहरूले आफूलाई अचानक नयाँ संस्कृतिमा पाउँछन्, उनीहरूको पहिलो र प्रबल अनुभव सायद अपर्याप्तताको महसुस हो। अङ्ग्रेजी राम्ररी नआउनु मात्र आधारित अपर्याप्तता होइन कि उपयुक्तताको अज्ञानता पनि हो र विद्यालयमा, बसमा, रेस्टुरेन्टहरूमा, पार्टीहरूमा अथवा स्टोर पसलहरूमा हुने अज्ञानता पनि हो। यी नयाँ आउनेहरूलाई नयाँ संस्कृतिबारे थाहा हुँदैन, हाँसो उठ्दो तरिकाले डराइरहेका हुन्छन्। परिणामस्वरूप चुप लागेर एक्लो बस्नु सिवाय केही विकल्प हुँदैन। मेरो चिनिया दोभाषी साथीहरू उदाहरणका लागि जसको अङ्ग्रेजीबारे थोरै ज्ञान छ अथवा छैन, जब उनीहरू आउँछन् नयाँ संस्कृति र नयाँ विद्यालय प्रणाली देखेर चकित पर्छन् कि विद्यालयमा केही सुरुवातका दिनहरूमा उनीहरू लाटो बहिरा झैँ हुन्छन्। मेरा केही साथीहरू भन्छन्, म आफूलाई बच्चा जस्तो महसुस गर्छु अथवा म मूर्ख जस्तो लाग्छु। अरू चिनिया विद्यार्थीहरू झैँ मसँग पनि पहिलो वर्षको अथवा यस देशको संस्कृतिसँगको बिर्सनै नसक्ने अनुभव छ। म एउटा सन् 1990 मा शिक्षा संकायमा उच्च स्नातक तहका लागि पढ्न आएँ। त्यो ठाउँ जसको भूगोल, इतिहास, भाषा, संस्कृति चीनभन्दा धेरै फरक थियो। मलाई आफ्नो विद्यालय रोहड आइल्यान्ड कलेजको पहिलो दिन याद छ। जब म आफ्नो पहिलो कक्षाका लागि गएँ, म आफ्नो केही अमेरिकन सहपाठीहरू कक्षामै सोडा र खाजा खाइरहेको देखेर चकित भएँ। मलाई मैले देखेको कुरामा विश्वास गर्न गाह्रो भयो र मैले भने, यो त चिया घर जस्तै छ। चीनमा विद्यार्थीहरूलाई कलेज अथवा प्राथमिक विद्यालय अथवा माध्यमिक विद्यालयहरूका कक्षामा केही खाने अथवा पिउने अनुमति दिँदैन। त्यो दिनपछि म त्यो नयाँ संसारमा साहसी व्यक्ति भएँ। तर केही यस्ता अनुभवहरू छन् जसलाई मैले अवलोकन र अध्ययन गरेँ। पहिलो, संयुक्त राज्यमा मानिसहरू प्राय एकअर्कालाई परिवारको नाम अथवा थरभन्दा पहिलो नामले नै सम्बोधन गर्छन्। सहकर्मीहरू, सहपाठीहरू, शिक्षक र विद्यार्थीहरू, मित्रहरू, नातेदारहरू, यहाँसम्म कि केटाकेटी र अभिभावकहरू पनि यसो नै गर्छन्। अमेरिकनहरूलाई आफ्नो पद अथवा उमेरका लागि विशेष सत्कार गरेको मन पराउँदैनन्। यसले उनीहरूलाई असजिलो बनाइरहेको हुन्छ। पहिलो नामले सम्बोधन गर्नुलाई आफ्नोपन र मित्रता भावको सङ्केत दिन्छ। चीनमा मानिसहरू एकअर्कालाई पहिलो नामले सम्बोधन गर्दैनन् जबसम्म उनीहरू नातेदार अथवा घनिष्ठ मित्र हुँदैन, नत्र भए मानिसहरू पुरा नाम प्रयोग गर्छन् अथवा जियाओ, जियाओ अथवा लाओसँग परिवारको नाम जोडेर सम्बोधन गर्छन्। चिनिया भाषामा जियाओ भन्नाले साना र लाओ भन्नाले ठुला हुन्। त्यसैले अन्य चिनिया विद्यार्थीहरू चाहिँ पहिलो नामले सम्बोधन गरिएकोमा मलाई ज्यादै नराम्रो लाग्यो। दोस्रो, अमेरिकनहरू धेरै ठाडा हुन्छन्। जब उनीहरूलाई केही चाहिरहेको हुन्छ, उनीहरू ठाडै हुन्छ भन्छन् र चाहेको हुँदैन भने हुँदैन भन्छन्।
अझ उनीहरू सोधेको भन्दा अरू नै केही चाहन्छन् भने उनीहरू मागिहाल्छन्। तर चिनिया मानिसहरू प्राय केही दिएकोमा पहिलो अथवा दोस्रो पटकसम्म नकारात्मक जवाफ नै दिन्छन्। यदि उनीहरूले चाहेको भए पनि शिष्टाचारको चलन कायम राख्नुपर्छ र हामी अरूलाई दुःख दिन चाहँदैनौँ। चीनमा कसैलाई केही दिन निरन्तर सोधिरहनुपर्छ र धेरै पटक अस्वीकार गरे पनि जबरजस्ती दिइन्छ। अमेरिकामा पुगेको 2 दिनपछि म आफ्नो सल्लाहकार डाक्टर ग्रिनलाई भेट्न गएँ। त्यो गर्मी महिनाको साँझ थियो। केही बेर बसेर कुरा गरेपछि मलाई तिर्खा लाग्यो। त्यही बेला डाक्टर ग्रिनले मलाई सोध्नुभयो, के तपाईँ केही पिउन चाहनुहुन्छ? हुँदैन, धन्यवाद। कृपया आफूलाई दुःख नदिनुहोस्, मैले फर्काएँ। त्यसपछि उनले भने, साँच्चै तपाईँलाई सुन्तलाको जुस अथवा कोक चाहिँदैन? फेरि मैले नम्रतापूर्वक अस्वीकार गरेँ, साँच्चै चाहिँदैन, धन्यवाद। यो सुनेर उनले भनिन्, ठिक छ, र त्यहाँबाट गइन्। केही समयपछि उनी कोक लिएर फर्किन्। उनी कोक खाँदै कुरा गर्न थालिन्। त्यो बेला म अल्मलिनुको साथसाथै तिर्खाएँ पनि। पछि मैले आफ्नो श्रीमानलाई पत्रमा लेखेँ, नम्र तर प्यासा कथा, र उनले खिल्ली उडाउँदै जवाब दिए, फर्काए, राम्रो प्रयास छ तर नरुनु। तेस्रो, अमेरिकामा जब तपाईँलाई कसैले तपाईँले लाएको स्वेटर धेरै राम्रो छ भन्छ भने तपाईँले धन्यवाद, यो मेरो आमाले 2 वर्ष पहिले मेरो लागि बुन्नुभयो भनेर फर्काउनुपर्छ। तर यदि यो कुराकानी दुई चिनियाबीच भयो भने उनीहरूले होइन, मसँग यो नराम्रो स्वेटर 2 वर्षदेखि छ अथवा होइन, यो पुरानो भइसकेको छ भनेर फर्काउँछन्। मर्यादा चिनियामा संस्कृतिको अर्को नमुना हो। अर्को उदाहरण, तपाईँलाई एउटा चिनिया साथीको घरमा खाना खान निमन्त्रणा छ। गृहीले प्राय भन्छ, माफ गर्नुहोला, धेरै खाना छैन, यो एउटा साधारण खाना मात्र हो। चाहे पुरा टेबल दर्जनौँ व्यञ्जनले भरिएको किन नहोस्। चीनमा अझ खाना खाने टेबलमा जब कसैले भन्छ खाना धेरै राम्रो छ, तपाईँको श्रीमतीले साँच्चै धेरै राम्रो खाना पकाउनुहुन्छ, तर जहिले पनि यस्तै हुन्छ, होइन, खाना त्यति राम्रो छैन, उनले ठिकठिकै खाना पकाउँछिन्। तपाईँले उसको धेरै प्रशंसा गर्नुभयो। चिनियाहरू विपरीत अमेरिकनहरूले अत्याधिक मर्यादालाई सदाचार मान्दैनन्। अवलोकन र अनुभव गरेर मैले अमेरिकन तरिकामा दिने र अभिनन्दन लिने तरिकाहरू सिकेँ। चौथो, अमेरिकामा यदि कुनै व्यक्तिलाई उपहार दिएको छ भने उसले त्यति बेला त्यो उपहार खोलेर भन्छ, धेरै राम्रो छ, धन्यवाद। चीनमा प्राय उपहार स्वीकार गरिन्छ र धन्यवाद भनिन्छ र उसलाई उपहारलाई नखोलेर राखिन्छ। उपहार दिनेको अगाडि नै उपहार खोल्नु असभ्य मानिन्छ। त्यसैले लिने व्यक्तिलाई दिने व्यक्ति नगएसम्म उपहारमा के छ भन्ने थाहा हुँदैन। अझ चिनियाहरू प्राय उपहार जाने बेलामा दिन्छन् भने त्यही अमेरिकनहरू उपहार पुग्ने बित्तिकै दिन्छन्। पाँचौँ, चीनमा हामी कहिले टिप सान्त्वना पैसा स्वरूप दिँदैनौँ। चिनियाहरू विद्यार्थीहरू यहाँ टिप दिने प्रणालीलाई गाह्रो मान्छन्। जब ट्याक्सी चालक अथवा रेस्टुरेन्टमा वेटरलाई टिप दिन बिर्सदा नराम्रो महसुस गर्छन्। तर सामान्य लाजको कुरा एउटा हो। सांस्कृतिक झट्का झेल्दा झेल्दै जब भित्री कुराहरू जस्तै खाना, मौसम, भाषा, व्यवहार, सञ्चारमा विभिन्नताले गर्दा नयाँ आउनेहरू मानसिक रूपमा पनि हैसियत बदलाव र कमी झेलिरहेका हुन्छन्। उदाहरणका लागि धेरै चिनिया विद्यार्थीहरू आफ्नै देशमा सफल शिक्षक भएका छन्, राम्रो पेसा अपनाएर बसेका छन्। उनीहरूले अचानक तीव्र शैक्षिक दबाव र व्यवस्था सम्मुख पर्न जान्छन्। उनीहरूले मेहनत गरी काम गर्नुपर्छ, जसले गर्दा पढाइ र बसोबास खर्च टार्न सक्छन्। कोही कोहीले त एकपटकमा दुई तिनवटा जागिर गरिरहेका हुन्छन्। उनीहरू अरू विद्यार्थीहरूभन्दा कडा मेहनती र बढी घन्टासम्म काम गर्छन्। धेरैले बुढापाकाका अथवा अपाङ्गहरूको रेखदेख गर्छन्, बच्चालाई हेर्छन्, घर सफा गर्छन् अथवा रेस्टुरेन्टमा काम गर्छन्। म एउटा विद्यार्थी कामदार थिएँ र हप्ताको अन्त्यतिर क्याम्पस सकेपछि एउटा अपाङ्ग केटीलाई हेर्ने अर्को काम गर्थेँ। धेरै चिनिया विद्यार्थीहरू चीनमा विश्वविद्यालयका शिक्षक, विद्वान र इन्जिनियरहरू थिए, जहाँ यस्ता व्यक्तित्व भएका मानिसहरू यस प्रकारका काम त्यहाँ गर्दैनथे। त्यसैले केही हैसियतको कमी पनि महसुस गर्छन्। सांस्कृतिक झट्काको परिणामस्वरूप केही चिनिया विद्यार्थीहरू एउटा दुःखदायी सामाजिक फितलोपनको अनुभव गरिरहेका हुन्छन्। सांस्कृतिक र व्यक्तिगत बनावट कमी, त्यसमाथि आफ्नो देशसँगको बिछोड र अमेरिकनहरूसँग सम्बन्ध गाँस्न डराउनुले धेरै थोरै विद्यार्थीहरू अमेरिकनहरूसँग सफल घनिष्ठ सम्बन्धको स्थापना गर्छन्। यसको साटो उनीहरू आफ्नो राष्ट्रिय संस्कृतिको निर्माण गर्छन्, जसले स्वदेशको वर्णन गर्छ र आवश्यक सहयोग प्रदान गर्छन्, तर यसले अन्तर सांस्कृतिक सम्बन्ध बनाउन पनि बाधा गर्छ। सांस्कृतिक झट्काको अर्को लक्षणहरू यी हुन्: दिमाग सुस्त हुनु, निराशावादी क्रोध, चोरिनु, लुटिनु र घाइते हुने कुरामा अत्याधिक डराउनु र आखिरीमा घर फर्कने इच्छा हुनु। जीवन कहिले सजिलो हुँदैन। यसले नयाँ वातावरणको निरन्तर संयोजनको माग गर्छ, तर नयाँ आउनेहरू नयाँ संस्कृतिको झट्का झेल्न केसम्म गर्नुपर्छ। अपारिवारिक सांस्कृतिक व्यवहारहरू व्यापक रूपले अपनाउनु र मिलेर बस्नु नै उपयुक्त हुन्छ। नयाँ संस्कृतिसँग मिल्न नयाँ जानकारी प्राप्त गर्नु र नयाँ दायित्व सिपबारे सिक्नुपर्छ, तर यसो गरेर हामी आफ्नो परिप्रेक्ष्य बढाउन सक्छौँ, व्यक्तिगत उन्नतिलाई बढावा दिन्छौँ। अर्को संसारको संस्कृतिद्वारा संस्कृतिको उत्पत्तिबारे अन्तर्दृष्टि प्राप्त गर्न सक्छौँ र आखिरमा हाम्रो नयाँ संसारमा सफलतापूर्वक अपनाउन सक्छौँ। सांस्कृतिक व्यवस्था अपनाउने चरणहरू। दुई फरक व्यक्तिले नयाँ संस्कृति उही तरिकाले अपनाउँदैनन्। प्राय व्यक्तिहरू नयाँ संसारमा धेरै समयसम्म बसेकाहरू संस्कृति अपनाउने पाँच फरक फरक चरणहरू भएर जान्छन्, जसलाई तलको चित्रद्वारा दिइएको छ। समन्वय। 1 नम्बरमा आनन्दमा समय अथवा हनिमुन, 2 नम्बरमा सांस्कृतिक झट्का धक्का, 3 नम्बरमा सुरुको समय समन्वय अवस्था, 4 नम्बरमा मानसिक पृथकीकरण, 5 नम्बरमा स्वीकृति र सङ्गठन। आनन्दमा समय। सुरु सुरुमा सबै कुरा नयाँ, दाउपेची र उत्तेजक हुन्छन्। एउटा ठुलो साहस हुन्छ। मानिसहरू सांस्कृतिक विभिन्नताले आकर्षित हुन्छन् र नयाँ संस्कृतिको अनुभव गर्न पाएकोमा प्रेरित महसुस गर्छन्। सांस्कृतिक झट्का। केही समयपछि मानिसहरू थाकेको, व्याकुल, निराश र घरको याद आएको र कहिलेकाहीँ शारीरिक समस्याहरू जस्तै टाउको दुख्ने, पेट दुख्ने र अनिद्रा महसुस गर्छन् र सांस्कृतिक भिन्नता र हरेक दिन समय जस्तै भाषा, घर, विद्यालय, रोजगार, यातायात र बजार आदिबाट पीडित हुन्छन्। उनीहरू कहिलेकाहीँ असमञ्जसमा परेको महसुस गर्छन् र एकाग्र हुन र काम राम्ररी गर्न अप्ठ्यारो हुन्छन्। अपनाउने प्रथम चरण। जब मानिसहरू बिस्तारै नयाँ भाषा र संस्कृतिबारे राम्ररी बुझ्दै जान्छन्, उनीहरू बढी आशावादी, आत्मविश्वासी र सम्बन्धित हुन थाल्छन्। दैनिक क्रियाकलापमा उनीहरूलाई थोरै समस्या हुन्छ र एकाग्र भएर काम राम्ररी गर्न थाल्छन्। मानसिक पृथक्करण। यो चरणमा मानिसहरू आफ्नो परिवार र घनिष्ठ मित्रभन्दा टाढा भइसकेका हुन्छन् र एक्लो, पृथक, क्रोधी र खिन्न महसुस गर्न थाल्छन् र नयाँ संस्कृतिमा गल्तीहरू हेर्न थाल्छन्। उनीहरू निरन्तर अरू स्वदेशी र विदेशीलाई बहिष्कार गर्न थाल्छन्। दोस्रो चरणभन्दा यस चरणमा नकारात्मक सोच अझ तीव्र हुन्छ। स्वीकृति र सङ्गठन। केही समयपछि मानिसहरूलाई नयाँ संस्कृतिको मूल्य, मान्यता, व्यवहारको बानी पर्न थाल्छ। जीवनको अर्को तरिका भनेर स्वीकार गर्न थाल्छन् र रमाउन सुरु गर्छन्। उनीहरू आफ्नो देशको संस्कृतिको सराहना र विदेशी संस्कृतिको आलोचना गर्न छाड्छन्। नयाँ भाषा र जिउने तरिका र उही दैनिक क्रियाकलापबारे राम्ररी बुझ्न थालेपछि उनीहरू घर झैँ कसरी महसुस गर्नेबारे सोच्न थाल्छन्। हुन्छ, समरी यति नै रहेको छ। आउने भिडियोहरूमा म अन्य समरीहरू, लेसनको समरीहरू म ल्याउने नै छु। तबसम्म मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि यो भिडियोलाई पनि लाइक, सेयर पनि गरिदिनु होला।